यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सोमप्रसाद पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हिजो प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा भएको वार्तामा के के भयो, ठ्याक्कै सहमतिको कुराहरू बताउनुहोस् त।
अब अहिले त्यस्तो धेरै बताइसक्ने, धेरै अब बाहिर ल्याउन पर्ने कुरा त आइसकेको छैन। तर पनि के छ भने हिजो साँझ 5:30देखि मेरिट होटलमा जुन वार्ताको सुरुवात भयो, छलफल भयो, त्यस्तो ठुलो वार्ताको रूपमा त यसलाई कुनै शिखर वार्ता त्यस्तो त होइन, तर पनि दुईटा नेता सुरु भएको छ।
होइन, वार्ता त भयो नि, 5 महिनापछि संवाद त सुरु भएको छ नि सोमप्रसाद पाण्डेजी।
हाम्रो केही बिचमा केही समयदेखि चाहिँ उहाँहरूको संवाद भएको थिएन। हिजो चाहिँ अब प्रधानमन्त्रीले नै फोन गरेर अनि वार्ताको छलफलको निम्ति आउनुहोस् भनिसकेपछि अब ठाउँ तय भयो र त्यसपछि मेरिट होटलमा चाहिँ अब यो छलफल सुरु भएको थियो। अब छोटकरीमा भन्दाखेरि दुईटाको बिचमा समसामयिक विषय र वर्तमान अवस्थामा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सकारात्मक ढङ्गले चाहिँ कुरा अगाडि बढेको मैले पाएको छु।
होइन, बटम लाइन चाहिँ दुवैको के थियो ठ्याक्कै भन्नुहोस् त सहमतिको लागि।
अब बटम लाइन भनेर त्यस्तो अब अरू कुराहरू त आफ्नो ठाउँमा रह्यो, धेरै कुराहरू प्रधानमन्त्रीले पनि गर्नुभयो अरे। अब चाहिँ अब माधव कुमारसँग छलफलमा लामो समय अब त्यो धेरै छलफल भयो होइन, यी सबै विषय उठे 2 घन्टा 2 घन्टासम्म छलफल हुँदाखेरि त्यो पक्कै पनि विषयवस्तु धेरै उठे।
धेरै कुरा गर्नुभएको छ प्रधानमन्त्रीले त। तपाईँले मलाई पार्टीको साधारण सदस्यबाट पनि हटाउनु भयो, म भुइँमा पछारिएको मान्छे।
यो चाहिँ उठ्नु स्वाभाविक पनि थियो। यो बिचमा चाहिँ अलिक तिक्तता बढेको पनि अवस्था हो र त्यो पार्टीभित्र एक खालको चाहिँ एक आपसका समझदारीहरू कमी भएका पनि हुन्। त्यसले गर्दाखेरि दुवै पक्ष आफ्नो आफ्नो ढङ्गले अगाडि बढेको पनि हो। त्यसले गर्दाखेरि साथीहरूमा अलिकति जनतामा कार्यकर्ता निराशा पनि छाइरहेको थियो। तर अहिलेको वार्ता भनेको यी सबै कुरा ल्याइसकेपछि, छलफल गरिसकेपछि अब खास गरेर माधव कुमार नेपालले जब 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले 2075 जेठ 3 गते गरेको तिमीहरूको नेकपा माओवादी केन्द्रको एकता पनि टुटेको छ र चाहिँ अब पुरानै नेकपा एमाले र पुरानै नेकपा माओवादी कायम भएको कुरा चाहिँ भनिसकेपछि अब अहिले प्रधानमन्त्रीसँग चाहिँ माधव कुमार नेपालले खास गरेर अब सर्वोच्चको फैसला अनुसार हामी अब 2075 जेठ 2 मा फर्कनुपर्छ, त्यसबाट हामीले चाहिँ आफ्ना साङ्गठनिक काम र सबै गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले चाहिँ कुरा राखे भन्ने कुरो चाहिँ मैले सुनेको छु, मैले पाएको छु।
होइन, तपाईँले त माधव कुमार नेपाललाई बेलुका भेट्नु भएको थियो नि त, उहाँले के भन्नुभयो ब्रिफिङ गर्दा?
र होइन, मेरो भेट भएको थियो होइन, यिनै कुरामा उहाँले चाहिँ रिपोर्टिङ गर्नुभएको थियो कि चाहिँ अब एकतालाई अथवा चाहिँ हामी अब मिलाएर लैजानुपर्छ, केही कुराहरू असहमत जारी छन् भनेदेखि पनि पार्टीभित्रै रहेर काम गरेर छलफल गरेर अन्तर पार्टी सङ्घर्षको रूपमा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र चाहिँ अब हामी अब पार्टी एक बन्ने कुरो अब यसै पनि नेकपा एमालेलाई 2075 जेठ 2 गतेको अवस्थामा फर्काइसकेको अवस्थामा हामी 75 जेठ 2 गतेमै फर्काउनुपर्छ भन्ने कुरो माधव कुमार विशेष गरेर राखेको कुरो मैले चाहिँ जानकारी पाएको छु।
अब तपाईँलाई थाहा छ, हिजो प्रधानमन्त्रीले त भन्नुभयो नि त माधव कुमार नेपाललाई गुटगत गतिविधि तुरुन्त रोक्नुहोस् र पार्टीमा फर्कनुहोस्, 10 गतेको बैठकमा तपाईँ सहभागी हुनुहोस् भनेर भन्नुभएको छ नि त।
होइन, यी सबै कुरा त भनिरहनु भएको छ। यसमा चाहिँ विगतमा पनि अब मिडियाहरू मार्फत अनि फोन र अरू सूचना मार्फत अब कुरा त भइराखेको हो र फर्कने कुरो र चाहिँ अब समानान्तर गतिविधि नगर्नुहोस् भन्ने कुरा र अब माधव नेपालले पनि तपाईँले पार्टी पद्धतिलाई नछोड्नुहोस् भन्ने कुरा दुवैतिरबाट भइराखेको कुरा हो। खास गरेर चाहिँ जब 77 फागुन 23 गते सर्वोच्चले निर्णय गरिसकेपछि 28 गते जुन बैठक बस्यो फागुन 28 गते र 2071 साल असाढ महिना भएको नौ महाधिवेशनले तय गरेको अथवा निर्वाचित गरेको उपाध्यक्ष 5जना, सचिव 5जना र उपमहासचिव 2जनालाई हटाएर अब त्यो चाहिँ केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक समिति बनाइयो। त्यसपछि यसमा चाहिँ बढी विवाद चाहिँ सुरु भएको हो र हाम्रो नौ महाधिवेशनको विधानले, हाम्रो पार्टीको विधानले चाहिँ अब यस्तो आयोजक कमिटी बनाउने अथवा चाहिँ महाधिवेशन के अरे चाहिँ आयोजना गर्ने कमिटी बनाउने भन्दा पनि केन्द्रीय कमिटीले नै स्वतः चाहिँ महाधिवेशनको आयोजना गर्नेछ भन्ने चाहिँ विषय त्यसमा राखिएको थियो। त्यो बुँदाको ठाउँमा चाहिँ अब फागुन 28 गते जसरी चाहिँ यो सबै कुरालाई चाहिँ मेटेर आयोजक कमिटी बनाइयो र चाहिँ पदाधिकारीहरूको चाहिँ पद पनि अब त्यसो खारेज गरियो। त्यसमा चाहिँ खास गरेर माधव नेपालको असहमति अथवा माधव नेपाल समूहको असहमति हो।
यसलाई पनि कायम गर्नुपर्छ। र चाहिँ हामी अब अरू कुराहरू चाहिँ भन्दा पनि निष्कर्ष के हो भने 2075 साल जेठ 3 गतेको जब एकता खारेज भइसकेपछि 2075 साल जेठ 2 गतेको हाम्रो नेकपा एमालेको जुन खालको परिस्थिति के अरे कमिटी हो, जुन खालको हाम्रो त्यहाँ साङ्गठनिक संरचना त्यो चाहिँ कायम हुनुपर्छ भन्ने कुरोमा चाहिँ बढी जोड दिनुभएकोमा यसै एउटा विवाद उठेको यो कुरो चाहिँ अब एक आपसमा मिल्यो भनेदेखि यी सबै कुरा टुङ्गिन्छन्।
तर माधव कुमार नेपालले भन्नुभएको छ पार्टी एकताको लागि तपाईँले पहल गर्नुपर्छ भनेर हिजोको बैठकमा भन्नुभयो। सहमति केही पनि भएन, कुराकानी मात्रै भयो।
होइन, यस्तो यसमा के हो भनेदेखि सबभन्दा
विगतका छ नि एक आपसमा छ नि द्वन्द्व विवादको बारेमा अनुमति चाहिँ साटासाट भयो नि त, एक वर्षसम्म कसले के के गरे भन्ने बारेमा।
होइन, अब अरू कुराहरू यसमा केही पनि छैन। अब 2075 साल जेठ 3 गतेदेखि 2077 साल फागुन 23 गतेसम्म जुन खालको एउटा परिस्थिति नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन बन्यो त्यो बिचमा धेरै यस्ता खालका चाहिँ अब साङ्गठनिक कामहरू, अरू खालका चाहिँ जिम्मेवारीहरू, सचिवालय बन्यो, अरू खालको चाहिँ संरचना बन्यो, ती सबै अब चाहिँ डिलिट भयो, ती सबै सकिए। अब त हामी कहाँ फर्केका छौँ भने 2075 साल जेठ 2 गतेको अवस्था फर्केका छौँ भने नेकपा माओवादी केन्द्र पनि त्यही फर्कियो, त्यसको चाहिँ साङ्गठनिक संरचना त्यही अनुसार हुने र नेकपा एमालेको पनि 2075 साल जेठ 2 गतेको अवस्थामा पुग्ने गरी चाहिँ जसरी फैसला भयो त्यसरी पुग्नुपर्छ भन्ने माधव कुमार नेपालको कुरा हो। र अब यसमा चाहिँ अब तपाईँहरूलाई अलिकति मैले पनि थोरै जोड दिने कुरा के हो भनेदेखि हो, मैले पनि प्रधानमन्त्रीलाई चाहिँ पटक पटक भेटेको छु, केही दिन पहिला पनि भेटेर अब मुख्य जिम्मेवारी भनेको प्रधानमन्त्रीको नै हुन्छ, किनभने प्रधानमन्त्री अध्यक्ष पनि हो, तर अरू पनि नेताहरूको पनि जिम्मेवारी छँदैछ, तर प्रमुख जिम्मेवारी भनेको चाहिँ प्रधानमन्त्रीजीको हो, किनभने अध्यक्ष पनि प्रधानमन्त्री नै हुनुभएको हुँदाखेरि केपी शर्मा ओलीलाई मैले यो कुरा पनि राखेको थिएँ र उहाँले अहिले पनि सबैको भनाइ के भन्दाखेरि चाहिँ यसमा अभिभावकत्व लिन पर्ने, अब जिम्मेवारी लिन पर्ने कुरोमा चाहिँ बढी अब प्रधानमन्त्रीमा निहित हुन्छ अध्यक्षको हैसियतले पनि, र त अरू पनि नेताहरू फेरि चाहिँ जिम्मेवार हुनुहुन्न भन्ने कुरा होइन, किनभने लचिलो पर्ने
होइन, मलाई के बताउनु सोमप्रसाद पाण्डे, सुन्नुहोस् न, तपाईँले यति बेला त बताइरहँदाखेरि अब हिजो माधव कुमार नेपालले फागुन 2मै फर्काउनु पर्ने अडान राख्नुभयो, प्रस्ताव राख्नुभयो, तर केपी शर्माले अस्वीकार गर्नुभएको छ नि त। उहाँले 28 गतेको निर्णय तपाईँले मान्नुपर्छ।
होइन, यस्तो चाहिँ होइन, अब यो विवाद सुरु भएको त्यहीँबाट हो भन्दा पनि हुन्छ, किनकि 2075 साल जेठ 3 गतेको जेठ 2 गतेको अवस्थामा नेकपा एमाले फर्किसकेपछि त जुन 77 सालको फागुन 8 गते केन्द्रीय कमिटीको बैठक, म त आफू पनि केन्द्रीय कमिटीको सदस्य हो, तर मलाई पनि जानकारी थिएन 8 गते 28 गतेको बैठक, त्यो 28 गतेको बैठकमा जुन निर्णय भएर चाहिँ पदाधिकारीहरूको खारेजी लगायतका कतिपय निर्णय भए र चाहिँ यो केन्द्रीय कमिटीलाई चाहिँ महाधिवेशन आयोजक कमिटीको रूपमा चाहिँ रूपान्तरित गरियो, त्यो चाहिँ विधान विपरीत छ भन्ने कुरो चाहिँ अहिले पनि अब हाम्रो विधानले त्यो कुरा बोल्छ। त्यसकारण यसैको विषयमा बढी माधव कुमार नेपालले कुरा उठाउनु भएको हो। र जब हामी चाहिँ 2075 साल जेठ 3 गतेको एकता खारेज भइसकेपछि अब त जाने त 2 गतेमै हो, त्यस कारण चाहिँ 2 गतेका सबै कमिटीहरू र सबै चाहिँ जुन खालका हाम्रा संरचना त्यसलाई कायम गर्दै अब हामी हाम्रो चाहिँ कामको प्रक्रियालाई अथवा कामलाई चाहिँ व्यवस्थित गर्ने कुरोमा जानुपर्छ भन्ने माधव नेपालको कुरो पनि छ। त्यहीमा बटम लाइन अहिले चाहिँ अब त्यो स्वतः कुरा भयो, किनभने जब पार्टी खारेज भइसकेपछि, के अरे एकता खारेज भइसकेपछि हामी त 2075 जेठ 2 नै फर्क्यौँ। त्यस कारण चाहिँ जेठ 2 को जुन खालको हाम्रो पार्टीको संरचना थियो त्यो संरचना अनुसार अगाडि बढ्नुपर्छ र त्यति बेलाकै विधान अनुसार हामीले चाहिँ पार्टी विधान अनुसार हामी हाम्रो चाहिँ साङ्गठनिक कामलाई, अरू खालका चाहिँ संरचनाहरूलाई र त्यहाँ भोलि गर्ने महाधिवेशनको निम्ति पनि केन्द्रीय कमिटी स्वतः आयोजक कमिटी हुनेछ भन्ने कुरा उल्लेख गरेको छ, त्यो अनुसार जानुपर्छ भन्ने अब माधव नेपालको अहिलेको अडान हो। बटम लाइन भनेको अहिले चाहिँ उहाँले अब हामीले त्यो जानकारी पाएसम्म बटम लाइन हिजोको छलफलमा बटम लाइन भनेको 2075 जेठ 2 मा फर्कौँ, त्यसपछि अगाडि बढौँ भन्ने कुरो भएको छ। तर हार्दिकतापूर्वक एकदम सौहार्दपूर्ण ढङ्गले एक खालले सकारात्मक ढङ्गले अगाडि बढेको छ र चाहिँ मलाई विश्वास के छ भनेदेखि यो कुरो अब चाहिँ दुईजना नेता बसेर टुङ्ग्याउनुहुन्छ र त्यो पार्टी एक भएर दुवैको बिचमा चाहिँ भएका आपसी असमझदारीलाई चाहिँ अब चाहिँ टुङ्गो लगाएर समाप्त गरेर नयाँ ढङ्गले पार्टी अगाडि बढ्छ भन्ने विश्वास पनि लाग्छ।
त्यसो भए पार्टी पूर्ण रूपमा एक भएर जान सक्छ? माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा सम्झौता हुन्छ, अब सहमति हुन्छ, ठ्याक्कै भन्नुहोस्।
अहिले सहमति सम्झौता नहुने भन्ने कुरै छैन। हामीले अब चाहिँ हिजो त्यत्रो असमझदारी भएको नेपालमा एउटा चाहिँ जनयुद्ध गरेर आएको पार्टी जसमा जोसँग चाहिँ हाम्रो हिजोको चाहिँ एक खालको त्यो सैद्धान्तिक अलिकति मिले पनि कतिपय कार्यगत रूपमा चाहिँ कार्यनैतिक रूपमा चाहिँ हामी मिलेका थिएनौँ। नेकपा माओवादी केन्द्रसँग पनि मिलेर गइयो भनेपछि अहिले त हाम्रो पार्टीभित्रको हिजो 47 वर्ष लामो सहयात्रामा एउटै मिसन, एउटै सोच, एउटै चिन्तन, एउटै खालको सिद्धान्त बोकेर हिँडेको माधव कुमार नेपाल र केपी ओली सरकार नमिल्ने भन्ने कुरा हुनै सक्दैन, मिल्न सक्छ, त्यसमा चाहिँ मिल्छ।
र मिल्न सक्ने भने चाहिँ मिल्छ। त्यसरी उहाँहरूको यो बिचमा केही महिनाको बिचमा जब पार्टी एकता भयो, पार्टी एकता भइसकेपछि अब हाम्रो अध्यक्ष केपी शर्मा ओली र अनि नेकपा माओवादी केन्द्रको चाहिँ तत्कालीन माओवादी केन्द्रको चाहिँ पुष्पकमल दाहालको बिचमा जुन खालको तालमेल चाहिँ के अरे एकता भयो, त्यो एकतापछि चाहिँ केही केही समस्याहरू निस्किए। अब साँच्चै भन्ने हो भनेदेखि चाहिँ एकतामा पनि प्रमुख भूमिका खेलेको चाहिँ अब केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यूले नै हो, त्यति बेला पनि एकता गर्ने कुरा। र त्यसपछिका दिनमा त्यो सबभन्दा निकटता भएर माधव कुमार नेपालभन्दा पनि त्यति बेला चाहिँ प्रचण्डलाई नजिक राखेर केपी शर्मा ओलीले काम अगाडि बढाउनु भयो। त्यसरी असमझदारी भएको पार्टी त त्यसरी चाहिँ एकदम निकट भएर 2 वर्षको तपाईँले इतिहास सम्झिनु भयो भनेदेखि यति निकटता थियो केपी ओली शर्मा र प्रचण्ड।
तर पानी बराबरको स्थिति थियो नि त माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा द्वन्द्व र विवाद थियो, रिस राग थियो नि त। तपाईँलाई थाहा
होइन, त्यो विवाद थिएन। त्यसमा उहाँ के थियो भन्दाखेरि चाहिँ उहाँले दुईटा मात्रै अध्यक्षको चाहिँ तपाईँहरूको निर्णयले पार्टी चलेर चल्न सक्दैन। यो चाहिँ जुन खालको चाहिँ साङ्गठनिक कामलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हो, जुन खालको समायोजन गर्नुपर्ने हो, तपाईँले गर्न सक्नु भएको छैन। तपाईँ दुईटा मात्रै मिलेर यो तोतो मोचो मिलाएर चाहिँ पार्टी चल्न सक्दैन, त्यसमा चाहिँ सबैको सहमतिका साथ अगाडि बढ्नुहोस् भने त्यति बेला पनि भन्ने गर्नुहुन्थ्यो। अब भनेपछि त्यस्तो असहमति भएको नेकपा माओवादी केन्द्रसँग त केपी ओली त्यसरी नजिक भएर मिलेर जानुभयो भनेदेखि
होइन, कारबाहीको कुरा छ नि त। अब सांसदहरू कारबाही गर्न अगाडि बढ्नको लागि पनि त प्रधानमन्त्रीले त निर्देशन दिइसक्नु भएको छ नि त,
होइन, अब अहिले प्रधानमन्त्रीको आउँछ त्यस्तो खालका चाहिँ कतिपय पार्टी सङ्गठनभित्र पार्टी पद्धति अनुसार पार्टीको अनुशासन यी सबै कुराहरू हाम्रो चाहिँ यो चाहिँ पार्टीको विधानले तय गरेको छ।
निर्णय गरिसक्नु भएको छ नि त।
त्यसअनुसार चाहिँ हामीले अब कतिपय कामहरूलाई व्यवस्थित गर्नको निम्ति अरू कति स्पष्टीकरण सोध्न पनि सक्छ अथवा कारवाही पनि गर्न सक्छ। विगतमा पनि यस्ता खालका चाहिँ गति कारवाही नभएका त होइनन्, तर अहिले के छ भन्दाखेरि चाहिँ अब कारवाहीको तहमा पुग्न पर्ने र कारवाही गर्नलाई त्यो खालको चाहिँ स्पेस अथवा चाहिँ वैधानिक रूपमा चाहिँ अनियमितता भएको अथवा चाहिँ अनुशासनमा उल्लङ्घन भएको भनेको चाहिँ त्यस्तो त अब छैन, तर पनि आएको छ। अब धेरै हामी 27 जना सांसदहरूलाई स्पष्टीकरण सोधिएको छ। विगतमा अब 4 जना माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई चाहिँ अब निलम्बनै गर्दै एक खालको कारवाही नै भइसकेको छ। यो त भएको छ। अब साँच्चै भन्ने भनेदेखि चाहिँ नेकपा एमाले भइसकेपछि नेकपा एमालेको तर्फबाट जसरी अगाडि बढ्नु पर्थ्यो अध्यक्षज्यू अलिक कमी भयो भन्ने खालको अब सबैलाई लागेको कुरा पनि हो। र चाहिँ अब
अब ठ्याक्कै जाँदा जाँदै किनभने मलाई के बताउनु छ भने तपाईँले बताउनु भयो होइन, हिजोको वार्ताका सकारात्मक पक्षहरू तपाईँले बताउनु भयो। माधव कुमार नेपाल हिजो उत्साहित हुनुभएको छ वार्तापछि?
होइन, उत्साहित निरुत्साहित भन्ने कुरा यहाँ रहँदैन। छलफलको विषयमा अब चाहिँ एकदमै हार्दिकता रहेको हामीले पायौँ छलफलका चाहिँ समयमा, छलफलको समयमा। र अब अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ अहिले हामीले पनि अब जोडबल गरेको कुरा के हो भने अब स्वयं म पनि धेरै पटक प्रधानमन्त्रीलाई भेटेर तपाईँहरू दुईटाले चाहिँ अब पार्टीलाई एक बनाएर लैजानुपर्छ भन्ने कुरोमा उहाँलाई पनि भनेको छु, माधव कुमार नेपाललाई पनि भनेको छु मैले। यसो प्रमुख जिम्मेवारी भनेको त प्रधानमन्त्री र चाहिँ अध्यक्ष भएको कारणले केपी शर्मा ओलीज्यूकै चाहिँ रहन्छ। र त्यसको सँगसँगै अरू नेताहरू पनि, चाहे माधव कुमार नेपाल होस्, चाहे झलनाथ खनाल होस्, त्योभन्दा सेकेन्ड जेनेरेसनका नेताहरू, उहाँहरूको पनि विशेष भूमिका रहन्छ। त्यस कारण चाहिँ अब सबैले चाहिँ हार्दिकताका साथ पार्टी एक बनाएर लैजाने। अहिले सिङ्गो नेपाली जनता चाहन्छन् यो मुलुकको चाहिँ अब ठुला राजनीतिक पार्टीहरू एक भएर जाउन् भन्ने कुरा जनता चाहन्छन्। र अझ त्यसमा नेकपा एमालेका कार्यकर्ता, नेकपा एमालेका चाहिँ समर्थक शुभेच्छुकहरू त पार्टी एक भएको देख्न चाहेका छन्। त्यस कारण चाहिँ उहाँहरू मिल्नैपर्छ। मलाई विश्वास छ उहाँहरूको चाहिँ छलफल सकारात्मक बन्छ र पार्टी एक बनेर लगानी कुरा उहाँहरूको चाहिँ सबै कुरामा सहमति हुन्छ भन्ने विश्वासमा म छु।
Thank you so much Somprasad Pandeyji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हस्।